यो भुन्टी सिरियल पनि हेर्दा हेर्दा वाक्क दिक्क प्याक्क भइहालेँ। किन भन्दाखेरि खालि त्यो भुन्टीलाई मात्र दुःख दिएको देख्दाखेरि कस्तो चित्त दुख्छ क्या। अब हिजोको सिरियलमा पनि हैन, ल ठिकै छ, नन्द देवर आमाजो सासू ससुरा के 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 जातिले को को जातिले गाउँलेले सबैले दुःख दिएका छन् हैन। अब श्रीमानले धरी ल माया गर्छ त नि भनेर एउटा चित्त बुझाइएको थियो। फेरि हिजो भुपेन्द्रले भुन्टीलाई करायो क्या, कराएको देख्दाखेरि यति चित्त दुख्यो नि त, हुन्छ नि त। अब तिम्रो कमाइ हो र तिमीले त्यसरी आफ्नो दाजुभाइलाई बाँड्नु पर्ने होइन, एकचोटि सोध्नु पर्ने पर्दैन यता कता भनेर अब हेरिहाल्नु भयो होला होइन। अब चाहिँ चेन्जेस ल्याउनुपर्छ। दर्शक श्रोताहरूले पनि माग गरेका छन्, कमेन्ट्सहरू हेर्ने गर्नुहोस्। हाम्रो भुन्टी यानि कि हाम्रो के अरे आशा बहिनी अब चाहिँ अलिकति चेन्जेस ल्याउनु पर्यो, किनभने उही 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 हेर्दाखेरि चाहिँ वाक्क दिक्क प्याक्क लाग्छ नि त होइन। खालि भुन्टीलाई मात्र दुःख दिएको छ, भुन्टीलाई दुःख दिएको हेरेको छ होइन। अब चाहिँ सबै कुराहरू रियालिटी पनि सबै सामने देखाउनु पर्यो, अनि त्यसरी अलिकति कडा हुनु पर्यो। स्क्रिप्ट अब चाहिँ त्यसरी बनाउनु पर्यो, किनकि जनताहरूले पनि त लाइक हुन्छ नि भुन्टीलाई सुख भएको हेर्न चाहेको छ, भुन्टीले चाहिँ तडक भडक गरेको हेर्न चाहेको छ, त्यहाँ भुन्टीलाई आरोप लगाउने जतिलाई तह लगाएको हेर्न चाहेको छ नि त। अलिकति परिवर्तन गर्नु पर्यो जस्तो लाग्छ मलाई। हजुरहरूलाई के कस्तो लाग्छ भुन्टी सिरियलका दर्शक श्रोताहरू, प्लिज कमेन्ट गर्नुहोला। अब 200 कति 65 66 कति 64 भाग के अरे होइन, त्यहाँसम्म अब हुन्छ नि त। अब चेन्ज होला, अब चेन्ज होला भनेको फेरि उही फेरि उही रोना धोना, खालि चित्त दुख्छ क्या। हिजो त म त भुपेन्द्रलाई पनि मारी कुटाउँ जस्तो फिल भएको थियो। ओहो मैले कमाएको पैसा रे तिमीले त्यसरी बाँड्न मिल्छ रे यता कता भनेर हेर, यस्तो रिस उठेको। के गर्नु अब, सिरियल हो, हामी सिरियस छैनौँ, तर चेन्जेस त ल्याउनु पर्यो नि त। सिरियलमा पनि हेर्दाखेरि मजा आओस् के, दुईतर्फी लडाइँ धाँसु तरिकाले भएको हेर्न पो मजा आउँछ त। खालि भुन्टीले दुःख पाएको छ, भुन्टीले भएको छ, अरू त्यो दादागिरी गरेर हिँडेको छ होइन, त्यो भएन क्या। अलिकति भुन्टी पनि तगडा बन्नु पर्यो। सो त्यही हो मेरो भनाइ। हजुरहरूको भनाइ के कस्तो छ प्लिज कमेन्टमा लेख्नुहोला।